राजा अहिले शक्तिमा छन्, सत्तामा छन्, शिरपेच लगाएका छन्, उनको हातमा सुरक्षाकर्मी छ, आर्मी छ, कोही छैन नि। तर सबै दल, चाहे त्यो प्रतिपक्ष होस् चाहे सत्तापक्ष होस्, सबै नेता है फेरि टाउको मात्रै, राजाको किन विरोध गरिरहेछन् त? गगन थापाले किन विरोध गरेको, प्रचण्डले किन गरेको, शेरबहादुर देउवाले किन गरेको, केपी ओलीले किन गरेको, महेश बस्नेतले किन गरेको, साराले किन विरोध गरेको? सत्ता र शक्तिमा त राजा छैनन्। भनेको मतलब सम्भावना नभइकन यिनीहरूले विरोध गरे होला नि त।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, कमल थापा, उहाँहरू त जानु नै भयो। अझैसम्म पनि तपाईँले सबै अब सोच परिवर्तन गरिसके भनिरहँदा उता चियापान कार्यक्रममा चाहिँ सम्पूर्ण नेताहरू गएको देखियो, तर यता चाहिँ माल्यार्पण गर्न, जुन मेन शालिगमा माल्यार्पण गर्न त प्रधानमन्त्री प्रचण्ड पनि आउनु भएन र अन्य नेताहरू पनि उपस्थित देखिएन नि।
होइन, उनीहरू यता आउने र उनीहरूले राजालाई राजगद्दीमा राख्ने कुरा भयो भने यिनीहरूको ठाउँ जेल हो भनेर वामदेव गौतमले भनिसकेका छन्। उनीहरू नआउनुको कुनै तुक छैन, किनकि नेपाल हामीले जनतालाई प्रत्यक्ष रूपले सडकमै जनमत सङ्ग्रह गराएका थियौँ मङ्सिर 7 गते। त्यो जनमत सङ्ग्रहमा गणतन्त्र फालेको र राजसंस्था पुनर्स्थापना भएको स्पष्ट सङ्केत देख्न सकिन्छ। त्यो एउटा साङ्केतिक विद्रोह थियो, आन्दोलन थियो। अब जुन फागुन 1 गतेको हामी आन्दोलन तयारी गर्दैछौँ त्यसले एउटा धेरै ठुलो विस्फोट ल्याउनेछ। नेपालमा अब यो अक्टोबर क्रान्ति भन्छ कि बोल्सेविक क्रान्तिलाई, त्यो क्रान्तिको आवश्यक छ र सुरक्षाकर्मीहरूले पनि यो भोगिरहेका छन्। कहिलेसम्म यी हत्याराहरू, यी भ्रष्टाचारीहरू, यी देशद्रोहीहरू, यी अपराधीहरूको आदेश पालना गरेर नेपाली जनतामाथि यिनीहरूले गोली चलाउँछन्। एउटा दीप बस्नेतको 8 खरबको भ्रष्टाचारको आरोप लाग्न सक्छ भने अख्तियार प्रमुखको केपी ओलीले कति भ्रष्टाचार गरे होलान्, प्रचण्डले कति भ्रष्टाचार गरेको होलान्, शेरबहादुर देउवाले कति गरेको होलान्?
कति होला ल भन्नुहोस् तपाईँ।
यिनीहरूले आफ्ना दसौँ लाख कार्यकर्ता प्रतिपक्षमा भयो भने पनि 5 वर्षको लागि पाल्ने ढुक्कसँग सम्पत्ति जम्मा गरेर राखेका हुन्छ।
तपाईँले कुनै विवरण बिना, कुनै प्रमाण बिना यसरी आरोप लगाउन मिल्छ?
म केपी ओलीको घर भर्खर पुगेर आएको छु, आज 2 दिन पनि भएको छैन उनको घरै पुगेको। ढोका र झ्याल पनि राम्रोसँग, भित्र सुत्ने 5 जना सुत्ने ठाउँ जग्गा पनि छैन, फुसको घर छ, बुझ्नुभयो नि। खान नपाएर आफ्नो घर परिवार सारा सम्पत्ति बेचेर बसाइसराई गरेका मान्छे प्रधानमन्त्री भएपछि त्यही घर किने र त्यहाँ गएर झ्यालमा खिचेर फोटो खिचाए र नेपालको नक्साको केक बनाएर आफ्नो जन्मदिन त्यहाँ मनाए। भनेपछि 2 छाक खान नपाउने भिखारीहरूले काठमाडौँमा त्यो बङ्गलो कहाँबाट बनाए त? कसरी यति ठुलो पार्टीको व्यवस्थापन गरिरहेछन् त? सो साधन के आय स्रोत के हो त? के हो? भ्रष्टाचार हो, लुटतन्त्र हो, राष्ट्रघात हो, महाकाली बेचे बाबत आएको पैसा हो। र मैले सामान्य रूपमा तपाईँलाई पहिले नै भनिसकेँ, आज 2053 सालमा सम्झौता भएको महाकाली सन्धि वार्षिक 1 खर्ब 20 अरब आउँछ भनेर केपी ओलीले घोषणा गरेका हुन्।
लिटिल बुद्ध नाम पाएका तपस्वी गुरुलाई 5 करोड 10 करोड पर्ने गाडी चढेर चाहिँ किन हिँड्नुपर्ने?
हजुर,
उहाँले 5 करोड 10 करोड पर्ने गाडी चढेर चाहिँ किन हिँड्नुपर्ने?
अनि के गर्ने, हिँडेर हिँड्ने त? अब प्रचण्डले पनि त तपाईँको पादेखि सल्लेरी आएर हान्दाखेरि हिँडेर आउँथे त पहिले, अहिले हेलिकप्टर किन चढ्नु पर्ने?
विलासीय जिम गर्ने गुरु।
अर्काको छोरी अर्काको छोरासँग सिधै होटेलमा किन गइन्? मकैबारीमा लगेर कपडा फारेर बलात्कार गरे हो र? अनि असली बलात्कार गरेका निर्मला पन्तको हत्या पत्ता लगाउने, हत्यारा पनि पत्ता लगाउने, बलात्कार पनि पत्ता लगाउन नसक्ने नेपाल प्रहरीले सन्दीपलाई के आधारमा पक्राउ गरे? हामी हाम्रो आन्दोलन सफल भयो भने यसको सत्य तथ्य छानबिन गरेर दोषीमाथि कारवाही गराउँछौँ। हामी कसैलाई बाँकी राख्दैनौँ।
दर्शकबिन यति बेला हाम्रो साथमा हुनुहुन्छ मनोज सापकोटा, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आज ढाका टोपी दौरा सुरुवालमा चटाचिटीको हुनुहुन्छ।
हुनु पर्यो, नेपाली पोसाकलाई प्राथमिकतामा राख्नु पर्यो। आज मात्र होइन, 365 दिन नेपालीहरूले एउटा अफिस टाइममा चाहिँ यसलाई लागू गराउनु पर्ने हुन्छ।
ए अफिस टाइममा नै दौरा सुरुवाल लगाउनु पर्ने
एकदमै पहिले थियो, यो अनिवार्य गराउनु पर्ने हुन्छ। हामी सत्ता र शक्तिमा हामी लागू गराउँछौँ।
लागू गराउनुहुन्छ। आज पृथ्वी जयन्ती, 302औं पृथ्वी जयन्ती।
हजुर,
तपाईँहरू सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न पनि अगाडि जानुभएको थियो र त्यहाँ पृथ्वीनारायण शाहका हजारौँ अनुयायीहरू उपस्थित हुनुभएको थियो। कस्तो लाग्यो माहौल देख्दा आज? यो पोहोर पोहोरभन्दा अहिले यसपालि अझ धेरै मानिसहरूको उपस्थिति भएको देखियो,
होइन, यस्तो छ, यसपालि त लगभग सबैले विरोधीहरू पनि लगभग सकिँदै गए, अब भित्तामा टाँसिँदै गए, विरोधीहरू सकिँदै गए र समर्थकहरू थपिँदै गए, बुझ्नुभयो नि। विरोध गर्दा पनि अब लाज मान्न थाले, केही थुक्नेहरू अब घरभित्र स्वास्नीको अगाडि पनि थुक्न पनि डराउने भए, होइन? पहिले पहिले लुक्न थाले, पहिले पहिले खुलेआम चुनौती दिन्थे।
थुक्नेहरू लुक्न थाले।
यो राष्ट्रवाद जाग्दैछ, देशभक्त जाग्दैछ, राष्ट्रिय एकता जाग्दैछ। जसरी हिजो माओवादीहरूले सङ्घीयताको नाममा, अनि गणतन्त्रको नाममा भाइ भाइ बिच फुट ल्याए, धर्म धर्ममा फुट ल्याए, जात जातिमा फुट ल्याए, होइन? अब यो सबै फेरि एकताको सूत्रमा 4 जात 36 वर्णको एउटा साझा फुलबारी हुन खोज्दैछ। त्यो पनि श्रीपाद बडा महाराज धीराजको शुभ जन्म जयन्ती आज 302 शुभ जन्म जयन्ती, उहाँको वंश राजगद्दीमा बस्ने सम्भावना प्रबल छ। त्यसको तयारी हामी गर्दैछौँ अगाडि नै।
303 हुनुभन्दा अगाडि। विशेष गरी आज त्यहाँ सम्माननीय राष्ट्रपतिज्यू पनि बिहान 8-9 बजेको अन्तरालमा पुगिसक्नु भएको थियो र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, कमल थापा उहाँहरू त जानु नै भयो।
हजुर,
अझैसम्म पनि तपाईँले सबै अब सोच परिवर्तन गरिसके भनिरहँदा उता चियापान कार्यक्रममा चाहिँ सम्पूर्ण नेताहरू गएको देखियो, तर यता चाहिँ माल्यार्पण गर्न जुन मेन शालिगमा माल्यार्पण गर्न त प्रधानमन्त्री प्रचण्ड पनि आउनु भएन र अन्य नेताहरू पनि उपस्थित देखिएन नि।
होइन, उनीहरू यता आउने र उनीहरूले राजालाई राजगद्दीमा राख्ने कुरा भयो भने यिनीहरूको ठाउँ जेल हो भनेर वामदेव गौतमले भनिसकेका छन्। उनीहरू नआउनुको कुनै तुक छैन, किनकि नेपालमा विदेशीहरूसँग मिलेर साँठगाँठ गरेर अन्डर टेबल राजालाई अनावश्यक राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब दिएर जबरजस्ती तपाईँको गद्दी छोड्न बाध्य बनाएका जनताले होइन, राजाले अन्तर्राष्ट्रिय दबाबमा यी नेताहरूको मिलेमतोमा जनताले यिनीहरूलाई बेलैमा चिनुन् भनेर राजगद्दी छोडेको। त्यसकारण यिनीहरूको कुरा गरेर कुनै तुक छैन। पछिल्लो अवस्थामा जनताले गरेको निर्णयलाई ध्यानपूर्वक हेर्नुहोला। हामीले जनतालाई प्रत्यक्ष रूपले सडकमै जनमत सङ्ग्रह गराएका थियौँ मङ्सिर 7 गते। त्यो जनमत सङ्ग्रहमा गणतन्त्र फालेको र राजसंस्था पुनर्स्थापना भएको स्पष्ट सङ्केत देख्न सकिन्छ। त्यो एउटा साङ्केतिक विद्रोह थियो, आन्दोलन थियो। अब जुन फागुन 1 गतेको हामी आन्दोलन तयारी गर्दैछौँ त्यसले एउटा धेरै ठुलो विस्फोट ल्याउनेछ। त्योभन्दा अगाडि नै यिनीहरू देश छोडेर भाग्ने अवस्थाको सिर्जना हामी गराउँदैछौँ वा त्यो भाग्नै नदिने र जनताको निगरानीभित्र यिनीहरूलाई राख्नेछौँ र यिनीहरूकै सात पुस्ते हामी भन्दैछौँ, यिनीहरूका जतै पनि सम्भावना हुन्छन्, जहाँ जहाँ लुकाएका हुन सक्छन्। जस्तै केपी ओलीको कम्बोडियामा 30 अरबभन्दा बढी लगानी छ भन्ने सुनिन्छ। सबै नेताहरूको लगानी नेपाल बाहिर छ। अझ ती 16 जना मारवाडीहरूको लगानी पनि नेपाल बाहिर छ। यहाँ तपाईँको आइपिओ झिकुन् कि ब्याङ्कको लगानी होस् कि जति पनि लुटतन्त्र मचायोस् त्यो पैसा नेपालमा लगानी भइरहेको छैन। यो हामी लिएर आएर भने हामी देश बनाउँछौँ। त्यसकारण पृथ्वी जयन्तीमा एउटा सन्देश के गयो भने यसपालि तपाईँले छुट्टा छुट्टै जुन गरे भन्नुभयो भने यो फागुन 1 गतेले यो छुट्टा छुट्टै गरेको कार्यक्रमलाई तोड्छ। फागुन 1 गते कुनै पनि पार्टी सङ्घ संस्था पार्टीको झन्डामा नरहेर राष्ट्रिय झन्डा मुनि आउँदैछन्। त्यो राष्ट्रिय एकताको सन्देश त्यतिखेर स्पष्ट देख्न सक्नुहुन्छ। आज पनि छुट्टै छुट्टै बाले पनि आवाज त एउटै उठाए नि, एकै ठाउँ त आए नि। त्यस कारणले फागुन 1 गतेबाट हुने आन्दोलनले चाहिँ तपाईँले अहिले देखेको यो जति पनि छुट्टा छुट्टै छन् कि भन्ने कुरा छ, यसलाई पनि तोड्नेछ।
यसलाई तोड्नेछ। तपाईँले भनिरहँदा 2081 सालसम्म चाहिँ हामी राजा राजगद्दीमा ल्याएरै छोड्छौँ भन्नुहुन्छ। यो कुरालाई कथोकल्पित मनोमानी तरिकाले बोल्दै हिँडिरहेछन् राजावादीहरूले भनेर विभिन्न किसिमका गणतन्त्रवादीहरूले बोलिरहेका छन्। तपाईँहरूलाई हावामा छर्रामा पानीसरी यत्तिकै उडाइएको छ, के भन्न चाहनुहुन्छ?
उडाएको छैनन्, हामीसँग डराएका छन्। जनताको करबाट पालिएका उनीहरूका सुरक्षाकर्मी, त्यो सिर्फ प्रचण्डहरूको मात्रै सुरक्षाकर्मी हो, नेपालीको सुरक्षाकर्मी भएनन् यिनीहरू। तपाईँ
तपाईँहरूले जुन अहिले आन्दोलन गरिरहनु भएको छ, यो आन्दोलन हावादारी हो भनेर गणतन्त्रवादीहरूले भनिरहेको अवस्था छ।
हो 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 अँ साँच्चै। अब त्यहाँ हामी छौँ भने हाम्रो आन्दोलन कसरी हावादारी हो? हाम्रा सुरक्षाकर्मी प्रयोग गरेर हामीलाई मार्ने, उनीहरूले आदेश दिने, यिनीहरूले मार्ने, हामी साँच्चै त्यहाँ थियौँ अघि। त्यस कारणले कहिलेकाहीँ के हुन्छ भने यो बोल्सेविक क्रान्तिको मलाई याद आउँछ। नेपालमा अब यो अक्टोबर क्रान्ति भन्छ कि बोल्सेविक क्रान्तिलाई, त्यो क्रान्तिको आवश्यक छ र सुरक्षाकर्मीहरूले पनि यो भोगिरहेका छन्। कहिलेसम्म यी हत्याराहरू, यी भ्रष्टाचारीहरू, यी देशद्रोहीहरू, यी अपराधीहरूको आदेश पालना गरेर नेपाली जनतामाथि यिनीहरूले गोली चलाउँछन् त, होइन? उनीहरूले हाम्रा कुरालाई हावादारी भनिदिएको भए हामीले तिरेको करबाट पालिएका सुरक्षाकर्मी प्रयोग गरेर हामीमाथि ज्यादती किन गरिन्थ्यो? हाम्रा योद्धा साथीहरू तपाईँ हामी सबैलाई निगरानीमा राखेर हिरासतमा किन कोचिन्थ्यो त? हिजो राजाकालीन भन्दा, राणाकालीन भन्दा वा एकतन्त्रीय पञ्चायत भन्दा पनि बढी अहिले जनतामाथिको दमन किन गर्थ्यो होला त यिनीहरूले? यिनीहरूको सातो गइसकेको छ, यिनीहरूको अन्तिम बत्ती जुन धिपधिप छ त्यसलाई हाम्रै सुरक्षाकर्मी दुरुपयोग गरेर हामीमाथि परिचालन गर्दैछन् र यो यिनीहरूको अन्तिम परिचालन गर्ने दिन भनेको फागुन 1 गते हुनसक्छ। तपाईँ सरकारले हामीलाई आन्दोलनको लागि छुट्याएको ठाउँ हो माइती घरदेखि बानेश्वर भनेको, उनीहरूले आफैले देखेको, जनताले मागेको होइन।
आज मङ्सिर 7 भन्दा अघिल्लो हप्तादेखि आजसम्म सम्भवतः फागुन 10-15 सम्म यिनीहरूले त्यो क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरे। कि किन गरे होला त? त्यहाँ त जनता निषेधित गरे हो नि त। जनतालाई हिजो आन्दोलन गर्नलाई, तिमीहरूका विचार राख्नलाई त्यही ठाउँ प्रयोग गर भन्ने, जब लाखौँ सङ्ख्यामा जनता आउने र गणतन्त्र उखेलेर फाल्ने सम्भावना देखेपछि त्यसलाई प्रतिबन्धित गर्ने। अनि मुखमा चाहिँ के भन्ने होइन, राजा आउनु भने हास्यास्पद हो। प्राइम टाइम टेलिभिजनमा वामदेव गौतमले राजा आयो भने हामीले जेल जानुपर्छ भनेको होइनन् र? यसको सङ्केत बुझ्नुहोस् न। राजा अहिले शक्तिमा छन्, सत्तामा छन्, शिरपेच लगाएका छन्, उनको हातमा सुरक्षाकर्मी छ, आर्मी छ, कोही छैन नि। तर सबै दल, चाहे त्यो प्रतिपक्ष होस् चाहे सत्ता पक्ष होस्, सबै नेता है फेरि टाउको मात्रै, राजाको किन विरोध गरिरहेछन् त? गगन थापाले किन विरोध गरेको, प्रचण्डले किन गरेको, शेरबहादुर देउवाले किन गरेको, केपी ओलीले किन गरेको, महेश बस्नेतले किन गरेको, साराले किन विरोध गरेको? सत्ता र शक्तिमा त राजा छैनन् भनेको मतलब सम्भावना नभइकन यिनीहरूले विरोध गरे होला नि त। यिनीहरू सकिसके, जनताले घर घरबाट पिट्न थाले, कुनै आमसभा गर्दाखेरि बक्सिङले हान्न थाले, एउटा मर्न आँटेको चारचोटि किडनी फेल भएको मान्छेलाई हानेको होइन र? शेरबहादुरलाई रियाल बहादुर भन्न थाले, प्रचण्डलाई क्रिकेट हेर्न जाँदाखेरि प्रचण्ड चोर देश चोर भन्न थाले। लाइभ हौ हुन बहालवाला प्रधानमन्त्रीलाई जहाँ गयो त्यहाँ जनताले बहिष्कार गर्न थाले। सुरक्षाकर्मी भेटेन भने ढुङ्गाले हारेर मारिदिने भने डर भइसक्यो यिनीहरूलाई। यतिका बावजुद पनि यिनीहरूका कुरा सुनेर प्रश्न गरिराख्दाखेरि मलाई लाग्छ तपाईँहरूलाई भित्रभित्र पनि मैले के प्रश्न गरेँ भन्ने लाग्दो हो। त्यसकारण ढुक्क हुनुहोस्, यिनीहरूको दिनगिन्ती सुरु छ, कहिले भागौँ भन्ने यिनीहरू प्लानमा छन्। त्यो प्लान यिनीहरूको प्लान पनि सफल हुन दिँदैनौँ। र जुन चार्टर गरिएको भनेको छन् जहाजहरू अलरेडी यिनीहरूले बुक गरिरहेछन् अरे क्या, समय आउने बित्तिकै मङ्सिर 7 झन्डै भागेको थिए यिनीहरूले।
यति सजिलै गणतन्त्र ढलाउन सम्भव छ मनोजजी? यति सजिलै यत्रो 17,000को बलिदानले ल्याएको गणतन्त्र ढलाउन सम्भव छ? तपाईँहरू आँट गर्न सक्नुहुन्छ?
तपाईँले हाम्रो आन्दोलनलाई सजिलै भन्नुभएको? बालकुमारीमा मरेका दुईजना युवाहरूलाई र त्यहाँ भएको आन्दोलनलाई राजावादी आन्दोलन घोषणा गरियो भनेपछि मर्न मार्न तयार रहेछ नि त युवाहरू, होइन र? गोली चल्दा पनि भागेनन् नि त्यहाँ।
दुई युवा शहीद भए तपाईँहरू क्रेडिट लिन खोज्ने, त्यसको क्रेडिट तपाईँहरू लिन खोज्ने दुई युवा शहीद भएपछि
त्यो होइन, उनीहरूले दिएको बलिदानलाई हामी खेर जान दिँदैनौँ। लडेर यिनीहरूलाई परास्त गरेर, यिनीहरूलाई सर्वस्वसहित जन्मकैद गरेर यिनीहरूको सम्पत्तिबाट, भने यिनीहरूको होइन राज्यको सम्पत्ति, तर यिनीहरूले जुन लुटेका छन् नि त्यसले यो देशलाई हामी 25 वर्षको बजेट ल्याउँछौँ। ध्यान दिनुहोस् है, म डाटासहित कति बजेट आउँछ भनेर भनिदिन सक्छु। एउटा दिप बस्नेतको 8 खरबको भ्रष्टाचारको आरोप लाग्न सक्छ भने अख्तियार प्रमुखको केपी ओलीले कति भ्रष्टाचार गरे होलान्, प्रचण्डले कति भ्रष्टाचार गरेको होलान्, शेरबहादुर देउवाले कति गरेको होलान्?
कति होला ल भन्नुहोस् तपाईँ।
यिनीहरूले आफ्ना दसौँ लाख कार्यकर्ता प्रतिपक्षमा भयो भने पनि 5 वर्षको लागि पाल्ने ढुक्कसँग सम्पत्ति जम्मा गरेर आएका हुन्छ।
तपाईँले कुनै विवरण बिना, कुनै प्रमाण बिना यसरी आरोप लगाउन मिल्छ?
म केपी ओलीको घर भर्खर पुगेर आएको छु, आज 2 दिन पनि भएको छैन उनको घरै पुगेको, ढोका र झ्याल पनि राम्रोसँग, भित्र सुत्ने 5 जना सुत्ने ठाउँ जग्गा पनि छैन, फुसको घर छ, बुझ्नुभयो नि। खान नपाएर आफ्नो घर परिवार सारा सम्पत्ति बेचेर बसाइसराई गरेका मान्छे प्रधानमन्त्री भएपछि त्यही घर किने र त्यहाँ गएर झ्यालमा खिचेर फोटो खिचाए र नेपालको नक्साको केक बनाएर आफ्नो जन्मदिन त्यहाँ मनाए। भनेपछि 2 छाक खान नपाउने भिखारीहरूले काठमाडौँमा त्यो बङ्गलो कहाँबाट बनाए त? कसरी यति ठुलो पार्टीको व्यवस्थापन गरिरहेछन् त? स्रोत साधन के आय स्रोत के हो त? के हो? भ्रष्टाचार हो, लुटतन्त्र हो, राष्ट्रघात हो, महाकाली बेचे बाबत आएको पैसा हो। र मैले सामान्य रूपमा तपाईँलाई पहिले नै भनिसकेँ, आज 2053 सालमा सम्झौता भएको महाकाली सन्धि वार्षिक 1 खर्ब 20 अरब आउँछ भनेर केपी ओलीले घोषणा गरेका हुन्। वार्षिक 1 खर्ब 20 अर्ब इन्टु आज कति साल, 80 होइन, 53 80 27 वर्ष भयो होइन, इन्टु 27 जोड्नुहोस्, 1 खर्ब 20 अर्ब इन्टु 27, 35 खर्बभन्दा बढी भ्रष्टाचार कसले लुकायो त्यो पैसा? 35 खरब। अन्तर्राष्ट्रिय ऋण जम्मा 22 हो कि 23 खरब छ अहिले होइन, नेपालको अन्तर्राष्ट्रिय ऋण 35 खरबभन्दा बढी भ्रष्टाचार यी नेताहरूले गरेको छन्। त्यो पैसा लिएर आयो भने कति वर्षको बजेट हुन्छ? आफूले बोलेको कुरा त यिनीहरूले होइन भन्न सक्नु पर्यो नि त।
व्यक्ति खराब होला नि, तपाईँले व्यवस्थालाई खराब भन्ने, विश्वभरि नै सफल भएको यो व्यवस्थालाई यहाँ
अनि तपाईँले डाटा बिना बोले भन्नुभयो होइन, डाटा बोले त
व्यक्ति खराब हुन्, व्यक्ति हटाउँ।
वार्षिक 1 खर्ब 20 अरब रुपियाँ आउँछ भनेको त डाटा भनिदिए त।
आज 27 वर्ष भयो। 27 इन्टु 1 खर्ब 20 अर्ब जोड्नुहोस् न, करिब करिब 35 खरब आउँछ, 34-35 खरब। त्यो त सिधै भ्रष्टाचार हो नि। अनि हामीले 20 लाखभन्दा अति पीडित ऋणीहरूलाई ऋण मिना गर्छौँ भन्दा हाँस्छन् यिनीहरू। यिनीहरूले गरेका भ्रष्टाचारको 10% पनि हामीले असुल गऱ्यौँ भने नि 20 लाखभन्दा मुनि अति पीडित नेपाली जनताको सजिलै ऋण मिना हुन्छ। भर्खरै मैले सुनेको थिएँ खोइ के काण्डमा 18 अरब रुपियाँ सरकारले छुट दिने भनेर। मैले आज एउटा न्युज हेरेको थिएँ,
के काण्डमा त्यो पनि खुलाइदिनुहोस्
म खुलाइदिन्छु तपाईँसँग, मसँग यहाँ डाटै नै छ। त्यो 18 अर्बले 9,000लाई अऋणी बनाउनु मिल्ने रहेछ, 9,000 अति पीडित के अरे उसलाई। म तपाईँलाई प्रमाणसहित दिन्छु यो, होइन म दिइहाल्छु।
ल, अहिले एकछिनलाई त्यो छोडिदिनुहोस्, अहिले प्रमाणको कुरा गरौँला।
यो तपाईँको डेडिकेटेड फिडर एवं टङ लाइनमा 18 अरब ऋण मिना भनेर लेखेको छ यहाँ नेपाल सरकारले।
त्यो त व्यवसायीहरूलाई भयो,
सुन्नुहोस् न, व्यवसायहरूलाई उसलाई उसको कर मिना किन गर्ने? त्यो पनि त भ्रष्टाचार हो नि। 18 अरब मिना गर्दा 3 अरब उसलाई छुट दियो होला, 15 अरब त नेताहरूले खायो होला नि त। हिजो विनोद चौधरीलाई पनि 7 अरब मिना गर्दाखेरि नेताहरूले 5 अरब खायो होला, 2 अरब उसलाई मिना गर्यो होला। त्यो त नेपाली जनताको अधिकारको कर हो नि त। तपाईँलाई गुन्द्रुकमा कर लाग्छ, एक कप चिया खानुहुन्छ कर लाग्छ, 100 रुपियाँ किलो चामलमा कर लाग्छ, अनि यत्र ठुला व्यापारीहरूलाई कर लाग्दैन? तपाईँले 1 लाख रुपियाँ झिक्दाखेरि 10 लाखको तपाईँ धितो राख्नुपर्ने, यी व्यापारीहरूलाई 1 रुपियाँ पनि धितो नलागिकन खरबौँ ऋण पाउने। यो 18 अरबमा 9,000 20 लाखभन्दा मुनिलाई अऋणी बनाउन सकिने रहेछ। अनि हामी त सजिलै नेपालीलाई अऋणी बनाइदिन्छौँ। यिनीहरूले गरेका यी 35 खरब रुपियाँभन्दा बढी भ्रष्टाचार हो, सिधा 35 खरब भ्रष्टाचार छ। यो कसैले बोलिरहेको छैन, म बोल्दैछु नि। केपी ओलीले भाषण गरेको पूर्व 2 चोटि 3 चोटि प्रधानमन्त्री भएकोले, गृहमन्त्री भएकोले शेरबहादुर देउवा त्यही महाकाली बेचे बापत आज 5 चोटि प्रधानमन्त्री भएका छन्। यिनीहरूले बोलेका कुराहरू हो नि त्यो त। त्यो 35 खरब भ्रष्टाचार खोज्नुहोस् न तपाईँहरूले एकचोटि गएर।
ठिक छ।
तपाईँहरूले यो क्यामेरा केपी ओली कहाँ शेरबहादुर देउवा कहाँ पनि गएर घुसार्नुहोस् क्या।
तपाईँले व्यक्तिलाई गलत देखाउनु भयो, ठिक छ, तर व्यवस्था कसरी गलत हुन्छ? विश्वभरि अब्राहम लिङ्कनदेखि हरेक व्यक्तिले सफल भनेको यो गणतन्त्र व्यवस्थालाई तपाईँले व्यवस्थालाई नै गलत भन्नुहुन्छ। तपाईँ यो व्यवस्थाको ड्राइभर पो गलत हुन्।
अनि नेपाली जनताले ल्याएको व्यवस्था हो त यो भने मैले। मेरो प्रश्न तपाईँलाई,
हिजो नेपाली जनता नै लडेका होइनन्, यो व्यवस्थाको लागि लडेका होइनन्।
के को लागि लडेका? तपाईँले घोषणापत्र हेर्नु भएको छ? 62-63को आन्दोलनमा यिनीहरूले ल्याएका घोषणापत्र हेर्नु भएको छ? 12 बुँदे कहिले भएको? 12 बुँदे पनि राजा फाल्ने वा गणतन्त्र ल्याउने भन्ने छैन, बुझ्नुभयो नि? अनि त्यसपछिका चुनावमा पनि यी सारा पार्टीको घोषणापत्र हेर्नुहोस्, धर्मनिरपेक्षता, राजा फाल्ने र संहिताको कुनै माओवादी बाहेक कुनै पार्टीको घोषणापत्र छैन। अनि सारा पार्टीहरू चुनाव सकिसकेपछि मिलोमतोमा आएर गणतन्त्र स्थापित गराए। बालुवाला प्रधानमन्त्रीले बालुवाटारबाट यहाँ तपाईँको संसद भवन आइपुग्दाखेरि धर्मनिरपेक्षता कहाँबाट छिरो मलाई थाहा छैन भनेर भने, झुक्याएको होइन जनतालाई। तपाईँलाई थाहा छ सिंहदरबारको अहिले पनि कुनै कुनामा हिन्दू अधिराज्य कि धर्मनिरपेक्षता भनेर एउटा सर्वे गरिएको थियो, त्यो सारा फाइल थन्काएर राखिएको छ, लुकाएर फालिएको छ, झुक्याएको छ जनतालाई। कुन जनतालाई आजसम्म छाती यसरी ठाडो गरेर मैले यो काम गरेँ भनेर कुनै नेता गएर भन्न सक्छन्? भनेका छन्? देखाइदिनुहोस् एकजना पनि। ढाँट, झुट, भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार, राष्ट्रघात, देशद्रोह बाहेक केही देख्नुहुन्छ? नागरिकता विधेयक, एमसिसी, बिआरआई, कुन चाहिँ सन्धि सम्झौता यिनीहरूले नेपालको हकमा हितमा गरे त? हो, यस विरुद्धको हाम्रो आन्दोलन हो र यो गणतन्त्रले दिएको उपज हो भन्न खोजेको हामीले। कति दिन सहने, कति दिन कुर्ने? तपाईँहरू 250 वर्ष राजाका के अरे राजाको शासन भन्नुहुन्छ होइन, 250 वर्ष। तपाईँलाई थाहा छ यथार्थमा नेपालमा राजाले कति वर्ष शासन गरे?
कति वर्ष गरे, कति वर्ष गरे?
सन् 1800बाट सुरु भएको नेपाल एकीकरण अभियान कति वर्षसम्म युद्धमा होमियो नेपाल? 1904मा राणाहरूले कब्जा गरे 1900मा। त्यसपछि 2007 सालसम्म राणाहरूले शासन गरेको थिए। हो, राजा त खोपीमा थिए नि। 17 सालसम्म यिनीहरूकै खिचातानी जस्तो अहिले थियो ठ्याक्कै त्यस्तै त्यस्तै भयो। त्यसपछि यिनीहरूलेबाट हुँदैन रहेछ भनेर राजाले अवदस्त गरे। यिनीहरूले कु गरे भन्छ, तर राजाले सु गरेको थिए। त्यो 17 सालदेखि 28 सालसम्म काललाई स्वर्णिम युग काल भन्छन्, अहिलेको नेताहरूले पनि बोल्छन् तिनीहरूले। त्यति चाहिँ छ यिनीहरूसँग धर्म। 46 सालसम्म हो नि, 17 सालदेखि 2046 सालसम्म राजाको शासन चलेको। जम्मा जम्मी कति? 30-31 वर्ष। तपाईँहरू 250 वर्ष भन्दै हुनुहुन्छ, तर यी गद्दारहरूले शासन गरेको आज 34 वर्ष भयो।
गणतन्त्र आएको त भर्खर 15 वर्ष हुँदैछ।
के हालत बनायो 34 वर्ष नेपालको?
गणतन्त्र आएको त भर्खर 15-20 वर्ष हुँदैछ, अझै केही वर्ष हेरौँ न, किन हतार गर्ने?
गणतन्त्रको अहिलेको प्रधानमन्त्री केपी ओली होलान् होइन, गृहमन्त्री गणतन्त्रकै पक्षधर मानौँ न नारायण काजी होलान्, अरू त सबै हिजो बहुदलकै नेताहरू छन् नि मन्त्री प्रधानमन्त्रीहरू, होइन र? गणतन्त्रमा शेरबहादुर देउवा दुईचोटि प्रधानमन्त्री भए होइन, हिजो राजाकालमा पनि त थिए नि त उनीहरू प्रधानमन्त्री, के गर्यो त यिनीहरू? त्यसकारण सुन्नुहोस्, यो नेपाल र नेपाली जनताले ल्याएको होइन। आजसम्म नेपालमा भएको कुनै पनि जनआन्दोलन नेपालबाट भएकै थिएन। यिनलाई खेतालाको रूपमा प्रयोग गरेर तपाईँ हामीलाई झुक्क्याएर भएको थियो। असली जनआन्दोलन हामी फागुन 1 गते गर्दैछौँ र यो गणतन्त्र नै अन्तिम जड हो जसले नेपाललाई आज यो धराशायी अवस्थामा पुर्याएको छ। त्यो विरुद्ध हामी आन्दोलित छौँ। तपाईँ मोनार्कीको कुरा गर्नुहुन्छ, अरे विश्वमा राजा भएको देशहरूमा जति शान्ति, जति विकास, जति समृद्धि, जति धनी छन् नि, धेरै कम मुलुकमा मात्रै त्यति छन्, बुझ्नुभयो नि। त्यसो नेपालको परिवेश, नेपालको तपाईँको माटोलाई जसले यो निर्माण गर्यो ऊ बिना यो सम्भव छैन। किनभने भारत, चाइना वा अमेरिका वा युरोपियन युनियनलाई तपाईँको साइजमा ल्याउन नेपालको राजा चाहिन्छ। यो प्रोटोकलले पनि त्यो मान्यता राख्दछ, महत्त्व दिँदछ। किनभने यो फ्यामिली भनेको बेलायतको महारानी फ्यामिली र नेपालको महाराजा फ्यामिली, यिनीहरू विश्वको सबभन्दा उच्च फ्यामिली हो र देश र माटोको हक हितको लागि यो फ्यामिली धेरै ठुलो भूमिका खेल्छ। यो फ्यामिली रहँदा रहँदै दबाब दिन सकिने, जबरजस्ती काम गराउन सकिने अवस्था नरहेकै कारणले षड्यन्त्रपूर्ण तरिकाले नेपालमा राजसंस्था
मनोजी, पछिल्लो समय देशमा काण्डपछि काण्ड, काण्डपछि काण्ड पनि आइरहेका छन्, यो सर्वविदितै छ। सुनकाण्ड, ललिता निवास काण्ड, भ्रष्टाचार काण्ड, एनसेल काण्ड, यस्ता यस्ती काण्डले भएन भनेर यति बेला गुरुहरूको घरमा पनि छापा मार्ने काण्ड आयो। बमजन जो बुद्धिस्ट धर्मावलम्बीहरूलाई क्रिस्चियन हुन दिएका थिएनन्, उनले यसलाई अड्काएर जोगाएर राख्ने प्रयत्न गरिरहेका थिए। उनको घरमा पनि प्रहरी छापा मार्न पुग्यो र त्यहाँ करोडौँको पैसा र उनको सामान जफत गरियो। कसरी हेर्नु भएको छ यो विषयलाई?
होइन, यो षड्यन्त्र हो। यो किन षड्यन्त्र हो भने उनलाई उनको शक्ति नेपालमा मात्रै वा कुनै एउटा सिटीमा मात्रै तपाईँ हामीले कुरा गरे जस्तो मात्रै थिएन। अल जजिरादेखि लिएर तपाईँको विश्वको सबै ठुला टेलिभिजनले महिनौ अनुसन्धान गर्न पनि उनलाई झुटो प्रमाणित गर्न नसकेपछि हारेका थिए। अझ तपाईँ जो नेसनल जियोग्राफिक च्यानल जुन छ विश्वमा सबभन्दा चर्चित च्यानल, उसले त उनको भिडियो बनाएको छ, त्यो तपाईँलाई म देखाइदिन सक्छु होइन। यतिको महान व्यक्ति जो महिनौसम्म नखाएर एउटा रुखमुनि तपस्या गरेर बसेको एउटा युवा आज हुँदाहुँदै लिटिल बुद्धको नाममा जुन परिचित भइसकेका थिए, केही कुराहरू विवादास्पद कुराहरू आउँछन् कि, जस्तै आनीको कुराहरू त्यहाँ आएका छ होइन। लगभग 5-7 वर्ष अगाडि नै उनलाई बलात्कार गर्यो, उनका कङ्काल भेटियो, उनलाई गायब गर्यो। उनलाई मुद्दा त तपाईँको बलात्कार गरेर हत्या गरेको मुद्दा हो नि त। यसो घरमा कति पैसा छ भनेर छापा मार्न गएको होइन नि प्रहरी, होइन। फरार रामबहादुर बमजनलाई खोजी गरेको प्रहरीले पैसा भेट्यो। यो कस्तो नाटकीय चल्केले हेर्नुहोस् न, यिनीहरूलाई कस्तो लाज सरम नपचेको। प्रचण्डजीलाई लाज पनि छैन यो नारायण काजीलाई, प्रचण्डजीलाई होइन। तपाईँहरूलाई यो अलिकति लाज सरम छ भने हामी सामान्य एउटा गुरुहरू अहिले पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, ती गुरुको पनि पछि परेको थियो न्युज 24 लगायतका टेलिभिजनहरू। प्रकाश भुजेल भन्ने हुनुहुन्छ क्या एकजना, अहिले के अरे झाँक्री गुरु, पैसा बढी कमायो भनेरै पछि परेका मिडियाहरू। उनको दैनिक तपाईँको भक्तजनहरूले जम्मा गरेकै पैसा लाखौँ सङ्ख्यामा हुन्छन् अरे होइन। अनि यिनी त कहाँ लिटिल बुद्ध, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको मान्छे आएर उनलाई खुइ खुइ जति पनि पैसा दिन सक्छन्, पैसा त भइहाल्छ नि, दिनकै उनको 1 करोड जम्मा होला रे, 3 दिन भएपछि 3 करोड जम्मा भयो नि त, दान त दिन पायो नि त, गुरु हो नि त।
त्यसलाई अवैध भन्ने
अनि उतो प्रहरीहरू पैसा खोज्न गएका कि रामबहादुर बमजन खोज्न गएका थिए? पैसा किन सार्वजनिक गराइयो? प्रहरीले लगेर त्यो सार्वजनिक गराएको कि बा? सिधा कुरा है तपाईँको। नभए इस्यु उनी अपराधी हुन्, उनीमाथि मुद्दा पर्यो वा उनीमाथि कसैले आरोप लगायो, प्रमाणित हालाकि भएको छ कि छैन यो पछि कुरा होला, कसैले आरोप लगायो, शङ्काकै भरमा उनलाई खोजी गरियो, त उनलाई त्यसको आधारमा पक्राउ गरेको मात्रै सार्वजनिक गर्नु पर्यो नि, पैसा किन सार्वजनिक गर्नु पर्यो?
किन गरियो ल भन्नु?
कसैले पनि तपाईँले मैले एउटा लिटिल बुद्ध जसलाई तपाईँको अबको बुद्ध भगवान्को रूपमा पुज्दैछन्, कसैले पनि 3 करोड कुन ठुलो पैसा हो? कुनै एक नेताको घरमा एउटा भकारीमा छापा माऱ्यो भने त्यहाँ खरब रुपियाँ भेटिन्छ हौ अहिले।
ल ठिक छ, उहाँलाई दान दिएको पैसा हुनसक्छ करोडौँ पैसा। लिटल बुद्ध नाम पाएका तपस्वी गुरुलाई 5 करोड 10 करोड पर्ने गाडी चढेर चाहिँ किन हिँड्नुपर्ने?
हजुर,
उहाँले 5 करोड 10 करोड पर्ने गाडी चढेर चाहिँ किन हिँड्नुपर्ने?
अनि के गर्ने, हिँडेर हिँड्ने त अब?
विलासीय जिम गर्ने गुरु,
प्रचण्डले पनि त तपाईँको पादेखि सल्लेरी आएर हान्दाखेरि हिँडेर आउँथे त पहिले, अहिले हेलिकप्टर किन चढ्नुपर्ने?
गुरुले त तपस्या गर्ने हो, जिम किन गर्नुपर्ने? घरमा जिमको सामान भेटिने।
होइन, सधैँ गाडी कहाँ चढाएछन् त? तपाईँको मोर टाइम त उहाँहरू तपस्या नै गर्नुपर्छ, त्यसले आश्रममा बस्नुहुन्छ नि, काठमाडौँको संसद भवनभित्र त बसेको छैनन् नि। अनि गुरुहरूमाथि यो किन खोजिन्छ? आधुनिक जमानामा आधुनिक पाराको गुरुहरू भएको होला नि त। प्रचण्डले गाडी चढ्नु हुने लुटेराहरूले, हत्याराहरूले, गुरुले चढ्नु नहुने त? शेरबहादुर देउपाले चढ्नु हुने अनि गुरुहरूले चढ्नु नहुने त? मलाई अचम्म के लाग्छ भने पहिले हिन्दू सकाउने कोसिस गर्यो, अहिले श्रीनिवासलाई आफैले आफूलाई गोली हान्न लगाइयो भन्यो।
के भने
हालाकि इसाई क्रिस्चियनहरू वा कसैले हान्न लगायो थाहा छैन मलाई, होइन, आज पनि प्रमाणित भएको छैन। कसैले आफै आफूलाई गोली हान्न लाउँछ। हिजो त्यो धर्मगुरुलाई आक्रमण गरायो भने आज यिनलाई बलात्कार केसमा फसायो। अरे मान्छे यस्तो हेर्दै भगवान् जस्तो छ नि, उनले बलात्कार गर्ने उनलाई महिलाले बलात्कार गर्न आउँछन्। साँच्चै भन्दाखेरि त्यस्तो राम्रो मान्छे छन् नि, महिलाले पनि त बलात्कार गरेको इतिहास छ नि विश्वमा। त्यो गुरुलाई बलात्कारको आरोप लाउनु मिल्छ? मान्दै मान्दैन म यो कुरा। यो कसै न कसैले चढाएर, कसै न कसैले बोलाएर, जसले सारा संसार घर परिवार भुलेर वर्षौँसम्म तपस्या गर्छ ऊ बलात्कारमा फस्ला भने हेत्तेरिका, यो कसरी मान्ने?
तपाईँले अघि भर्खर क्रिस्चियनको कुरा जोड्नुभयो, उहाँले क्रिस्चियनको विरोध गर्नुहुन्थ्यो, बौद्ध धर्मावलम्बीहरूलाई उता केन्द्रीकरण हुन दिनुहुन्थेन भनेपछि
कहिले उहाँले त्यसरी विरोध गर्नु भएको छैन कहिले पनि। बस आफ्नो अनुयायीहरूलाई आफै आफ्नै धर्ममा रोकेर राख्न चाहिँ व्यापक सफल हुनुभएको थियो, रोकिएको थियो।
व्यापक सफल हुनुभयो।
सबैभन्दा बढी धर्मान्तरण बुद्ध धर्मबाट क्रिस्चियनमा गइरहेको थिए, इसाईमा गइरहेको थिए। त्यो लिटिल बुद्धको कारण पूर्ण रूपले रोकिएको थियो र अझ बढ्दै गइरहेको थियो। इसाईबाट फर्किँदै थिए मान्छेहरू बुद्ध धर्ममा। मान्छन् त आफू तपस्वी भएर बुद्ध भगवानको रूपमा एउटा असली अनुयायी भएपछि म बुद्धको भक्त हुँ भनेर कसैले बुद्धै मानिदिन्छ भने त्यो त उपाधि लिन ठिक छ त, किन जीवित रहन्छ नि त त्यो मुद्दा।
ल ठिक छ मनोजजी, अर्को एउटा सानो प्रसङ्ग। यति बेला पछिल्लो समय क्रिकेटर सन्दीप लामिछानेको मुद्दा फेरि सामाजिक सञ्जालमा तातेको छ र अदालतमा पनि तातेको छ। विशेष गरी उहाँले बलात्कार गरेको आरोप लागेको छ, उहाँलाई 8 वर्ष कैद पनि सुनाइएको छ। यो देशमा जसले मानव तस्करी गर्छ तिनीहरूलाई छोड्ने, यहाँनिर चाहिँ म तपाईँको फेभरमा बोलिरहेको छु, जसले मानव तस्कर गरिरहेछ तिनीहरूलाई छोड्ने,
तपाईँ जनताको फेभरमा बोल्नुहोस् न, मेरो फेभरमा बोल्नु पर्दैन।
तपाईँ पनि एउटा जनता त हो, तपाईँ को हो?
तपाईँ मलाई प्रश्न गर्दा मेरो फेभरमा गर्नुभयो भने त मजा आएन नि, पेल्नुहोस् न मलाई
तपाईँको शैलीमा प्रश्न गरिरहेको छु, तपाईँले बोल्ने शैलीमा, तपाईँको आचरणमा प्रश्न गरिरहेको छु।
प्लिज।
एउटा खेलाडीलाई चाहिँ 8-8 वर्ष कैद गर्ने, यसलाई कसरी हेर्नु भएको छ?
यो सुन्दाखेरि पनि खुन खोलेर आउँछ हौ, मारिदिउँ जस्तो लाग्छ मान्छेहरू साँच्चै भन्दाखेरि। तपाईँको गौशाला 26 होइन, के नाम हो पात्रको?
गौशाला 26, त्यहाँभन्दा माथि नजाउँ,
कसलाई बलात्कार गर्यो? तपाईँलाई नाम थाहा छ? तपाईँ मिडियाकर्मीलाई नाम थाहा छैन यार। अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाउने पात्र हुन् सन्दीप लामिछाने। उनलाई चाहिँ सार्वजनिक नाङ्गो बनाइएको छ, बुझ्नुभयो नि? कति ज्यादती छ पुरुषहरूलाई यो देशमा, कति पेलिएको छ। मैले यसको मतलब म महिला गलत भन्न खोजेको होइन। नगरकोट घुम्न जाने, भक्तपुर घुम्ने, आफै म्यासेज गर्ने अनि आफै होटेलमा मलाई लग भनेर उक्साउने प्रवृत्ति त्यहाँ त्यस्तै देखिन्छ। सिसी क्यामेरा पनि आउट गराओस् न, हेरौँ हामी निक्लिँदाखेरि अँगालो मारेर निक्लिने, सहमतिमा सम्भोग गर्ने, अनि फोन नउठाइदिँदाखेरि, इन्स्टामा ब्लक गरिदिँदाखेरि वा के केमा ब्लक गर्ने बित्तिकै इगो रूपमा आएर ती महिलाले यिनलाई आरोप लगाए खेलाडी।
खेलाडी पब्लिक फिगर भनौँ न।
त्यो कुरा म आउँछु तपाईँ कहाँ, त्यो कुरा मलाई बोल्न दिन्न। अनि बलात्कार भनेको नि सर, लग्जरियस रुममा, होटेलमा, आनन्दको त्यो जाने बित्तिकै निन्द्रा लाग्ने बेडमा बलात्कार हुन्छ त? अर्काको छोरी अर्काको छोरासँग सिधै होटेलमा किन गइन्? मकैबारीमा लगेर कपडा फाडेर बलात्कार गरे हो र? अनि असली बलात्कार गरेका निर्मला पन्तको हत्या पत्ता लगाउने, हत्यारा पनि पत्ता लगाउने, बलात्कार पनि पत्ता लगाउन नसक्ने नेपाल प्रहरीले सन्दीपलाई के आधारमा पक्राउ गरेको? सबै कुराको हिसाब हुन्छ। र हामी हाम्रो आन्दोलन सफल भयो भने यसको सत्य तथ्य छानबिन गरेर दोषीमाथि कारवाही गराउँछौँ। हामी कसैलाई बाँकी राख्दैनौँ। यसलाई एकदम नजिकबाट हामीले निहालेका छौँ। यसमा हामी चुप लाएर बसेका छैनौँ। हामी हिजो पनि लडेको थियौँ, आज पनि लडेको थियौँ।
यी बेकुब यो कति वर्ष थियो यो सन्दीप लामिछाने त्यतिखेर यो काण्ड गर्दाखेरि एउटा केटी राम्री केटीले म्यासेज गर्ने बित्तिकै यसले पनि जानु त नहुने थियो नगरकोट सहरकोट। भोलि पर्सि म्याच छ, आज किन गइदियो? आज यो नेपालको तारा हो नि त, यो विश्वसामी चिनाएको होइन। उसले बुझ्नुपर्छ तिमी सर्वोत्कृष्ट नागरिकमध्ये एउटा भयो। इभन नरेन्द्र मोदीले समेत सन्दीप लामिछाने भनेर चिन्नु पऱ्यो, केपी ओली भनेर तत्कालीन अवस्थामा चिनेन, नाम लिएन, बुझ्नुभयो नि। म माथि षड्यन्त्र हुन सक्छ भनेर यो सावधानी अपनाउनु पर्थ्यो। नेपालको खेलाडीहरूको एउटा सबैभन्दा ठुलो रोग भनेको चर्चित भइसकेपछि डिस्को क्लब जाने, केटी घुमाउने, यो चाहिँ बदमासी नै हो। तर त्यो बलात्कार चाहिँ म मान्दिनँ, होइन।
त्यो बलात्कार होइन,
यसले आफ्नो आफ्नो हैसियत बिर्स्यो। सन्दीप लामिछानेले म को हुँ भन्ने बिर्स्यो। केटी भन्ने बित्तिकै गयो होला, जानु हुँदैन थियो। तर त्यति हुँदै पनि यिनलाई फसाएकोमा म गम्भीर ध्यान आकर्षण भएको छ। हामी यसमा चुप लाएर बस्दैनौँ। आवाज उठिरहेछ, कति वकिल साथीहरूले लडाइँ लडिरहेका छन् सामाजिक सञ्जालमा।
फसाइएको भनेपछि हो, फसाइएको हो।
100% फसाएको। किन त त्यो गौशाला 26 छैन कि बा? तपाईँहरूले कसरी थाहा पाउनुहुन्छ भने केटी नै छैन कि बा? त्यो सामाजिक सञ्जालमा आएको फोटोहरू गलत हुन् कि बा? अर्कै केटीको अनुहार ल्याइदिएको कि बा विदेशी
सामाजिक सञ्जालमा तस्बिरहरू छ्यापछ्याप्ती भएपछि उहाँ गौशाला 26ले सायद उजुरी दिएको भन्ने पनि यति बेला चर्चामा आइरहेछ।
हो? त्यस्तो हो भने अब असली छानबिन हुन्छ त गौशाला 26 पनि फस्न सक्छन् अब, किनकि न्याय त मर्दैन नि, हामी छौँ नि त जीवित, आवाज उठिरहेको छ नि त। र यो करनी गर्नेहरूलाई पनि तपाईँको आत्मालोचना त होला नि त।
र जाँदा जाँदै हामी अन्तिममा छौँ र मैले यहाँनिर चाहिँ तपाईँले भन्नुभयो हामी 81 सालसम्म राजा ल्याएरै छोड्छौँ भनेर। हिजो राजतन्त्र थियो, अहिले गणतन्त्र छ, भोलि कुनै नयाँ तन्त्र ल्याउन, किन फेरि पुरानो तन्त्रको लागि लडाइँ गर्ने
नेपालमा नयाँ तन्त्र आवश्यकै छैन नि, नेपालमा राजतन्त्रै चाहिन्छ। त्यो ल्याउँछौँ, ठोकेर ल्याउँछौँ, ढुक्क हुनुहोस्।
ल्याउनुहुन्छ?
जसरी यिनीहरूले झुक्याएका थिए यी सबै फटाहरूलाई ठोकेर लिएर आउँछौँ, कसैलाई बाँकी राख्दैन।
त्यो दम छ तपाईँहरूसँग।
दम छ, ठोकिराखेकै छौँ अहिले पनि। र हाम्रा पछिल्लो एक हप्ताको पूर्वाञ्चल जिल्ला भ्रमणहरूको फुटेजहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। जनता स्वतःस्फूर्त रूपले बिना कुनै लोभ, बिना कुनै सङ्गठन, बिना कुनै पार्टी राष्ट्रिय झन्डा मुनि आएको हेर्नुहोस् जनलहर ल्याउँछौँ हामी।
तपाईँले ठोक्छौँ भन्नुहुन्छ, तपाईँ यसरी आवाज यसरी बोलिरहँदाखेरि भोलि सडकमा निस्किँदा तपाईँकै छातीमा तातो गोली ठोक्न पनि त सक्छन्।
ठिक छ त, एकजनालाई गोली लगाएपछि कतिजना आन्दोलित भएका थिए अस्ति? मलाई लागेपछि म पछि अर्को हजारौँजना गोली खान तयार होलान्, कतिजनालाई मार्छन् त यिनीहरूले? हामी मर्न तयार छौँ, तर मरेर होइन, बाँचेरै लडेरै यिनीहरूलाई परास्त गरेर व्यवस्था परिवर्तन गर्छौँ हामी, ल्याउँछौँ राजतन्त्र।
हस् त, यहाँको अमूल्य समयको लागि धन्यवाद।
जय नेपाल आमा।